यो सपना, यो विचार, यो थिङ्किङ सबभन्दा पहिले केआइसीका जुन सुरुवाती अभियन्ताहरू हुन्छ उहाँको दिमागमा आयो। सबभन्दा पहिला त के हुनुपर्ने रहेछ भने सबभन्दा दिमाग सफा हुनुपर्ने रहेछ, मन सफा हुनुपर्ने रहेछ। मनमा पहिले सफाइ गर्नुपर्ने रहेछ, त्यसपछि मात्रै हामी बाहिर सफा गर्न सक्दो रहेछ। उहाँहरूले मन सफा गर्नुभयो, त्यसपछि इटहरीलाई सफा एउटा सपना देख्नुभयो, सफा इटहरीको सपना देख्नुभयो। तर उहाँहरूले इटहरीका अरू मान्छेलाई बदल्न चाहनु भएन। उहाँहरूले अरू मान्छेहरू बदलिउन् र सबै हात हातमा झाडु लिएर आउन् र आफ्नो घर अगाडि सफा गरून् भनेर उहाँले सोच्नु भएन। उहाँहरूले सबभन्दा पहिले आफूलाई बदल्नु भयो, किनभने मान्छेले आफूलाई मात्रै बदल्न सक्दो रहेछ, अरूलाई बदल्न सक्दैन। उहाँहरूले आफूले झाडु लिएर आउनुभयो, बजारमा सफा गर्न थाल्नुभयो, बाटोमा सफा गर्न थाल्नुभयो। उहाँहरूले आफूलाई बदलेको देखेपछि अरूले पनि आफूलाई बदल्नु पर्ने रहेछ भनेर थाहा पाए र उनीहरूले बदल्न सुरु गरे। त्यसैले हामी आफै संसार बदल्नु कुरा होइन, आफूलाई बदल्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। संसार त आफै बदलिहाल्छ। त्यसैले भाइ बहिनीहरू, तपाईँहरूसँग मनोज सरले पनि भनिसक्नुभयो, तपाईँहरूले सोले फिल्म कतिले हेर्नु भएको छ, हेर्नु भएको छैन। तपाईँहरूसँग हामीले धेरै कुरा खोजेको छैन। सोले फिल्ममा त्यो अमिताभ बच्चन र धर्मेन्द्र रामगढ चाहिँ उसलाई ठाकुरलाई भेट्न जान्छन्। बाटामा गएपछि चौबाटो भेटिन्छ। रामगढ जाने बाटो कता हो उनीहरूलाई थाहा भएन। त्यहाँ एउटा मान्छे उभिएको थियो, त्यसलाई सोधिन्छ रामगढ जाने बाटो कता हो भनेर सोधिन्छ। उसले बताइदिन्छ बाटो, यो बाटो गयो भने रामगढ पुगिन्छ। त्यो मान्छेको भूमिका एक मिनटको मात्र। यदि त्यो ठाउँमा त्यो मान्छे नभएको भए र त्यो जय र बिरु भन्ने अथवा धर्मेन्द्र र अल्मलिएर अर्को बाटो गएको भए सोले फिल्म कस्तो हुन्थ्यो होला? सोले फिल्मको आकारै 3 घन्टाको हुन्थ्यो कि हुँदैन, ती सकिन्थ्यो होइन? त्यसैले तपाईँहरूले आफ्नो सृजनात्मक कुराहरू यहाँ जे व्यक्त गर्नुहुन्छ त्यसले भोलिको इटहरीलाई एउटा बाटो देखाउन सक्छ, त्यो निर्णायक भूमिका खेल्न सक्छ, इटहरीलाई एउटा दिशा दिन सक्छ। हामीले तपाईँहरूसँग त्यति खोज्यौँ, त्यति एउटा क्रिएटिभ थिङ्किङ खोज्यौँ, भिजन खोज्यौँ। क्रिएटिभ थिङ्किङ भनेको तपाईँ जुन कुर्सीमा बस्नु भएको छ यसो हेर्नुहोस्, यो कुर्सी यो तरिकाबाट उसले बनायो, तर अरू कुन कुन तरिकाबाट बनाउन सकिन्छ त्यतातिर सोच लाउनुहोस्। तपाईँसँग कुनै चिज हातमा छ त्यसलाई हेर्नुहोस्, यो चिजबाट अरू के के धेरै कुराहरू बनाउन सकिन्छ सोच्न थाल्नुहोस्। त्यही सोच नै क्रिएटिभ थिङ्किङ। इटहरी अहिले हामीले कसरी यसलाई सफा सुग्घर राखिरहेका छौँ, विकास गरिरहेका छौँ, अझ यसलाई के गर्न सकिन्छ, अरू के गर्न सकिन्छ, त्यो तपाईँहरूको दिमागबाट आओस्। हामीले खोजेको थियो। तपाईँहरूलाई हार्दिक शुभकामना। धन्यवाद।